जोखिम नक्साङ्कन बन्न थालिसकेपछि हामीलाई के सहज भयो भने हामीले त्यसलाई पूर्व सूचना प्रणालीको लागि अहिले हामी प्राधिकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जल तथा मौसम विज्ञान विभाग मिलेर हामीले यसको इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनेर हामीले 13-14वटा जिल्लाहरूमा हामीले त्यो पनि सुरुवात गरेका छौँ। यो पहिरोको पूर्व सूचना प्रणालीलाई हामीले इम्प्याक्टको आधार, प्रभावको आधारमा कसरी गर्न सकिन्छ भन्ने कुराको प्रयास हो। मैले थाहा पाएअनुसार चाहिँ बरु भूकम्पको बरु पूर्व सूचना प्रणाली बरु सजिलो हुन्छ, बाढीको सजिलो हुन्छ, तर पहिरोको चाहिँ अलिक गाह्रो हुन्छ होइन, यसमा अनिश्चितताहरू ज्यादा हुन्छन्। त्यही भएर हामीले केही एकदम उच्च जोखिमका स्थानहरूबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ परार सालबाट। यसलाई हामीले अझै अझै घनीभूत बनाउँदै लिएर जान्छौँ। यो वर्ष हामीहरूलाई बाढी पहिरोको हिसाबबाट हेर्ने भने बढी चिन्ता छ, बढी बढी चासो पनि राखेका छौँ। यो वर्ष सरदरमा अरू बेलामा परेको यो वर्षाभन्दा एबोभ एभरेज बढी पर्न सक्ने सम्भावना हामीलाई जल तथा मौसम विज्ञान विभागले दिनुभएको छ। त्यसको लागि चाहिने हामीहरूको देशभरिकै हामीहरूको प्रणालीहरूलाई यसलाई चुस्त बनाउने, यसको पूर्व तयारीहरू गर्ने कामहरू हामीहरू त्यसमा लागिरहेछौँ। यो यही हप्ता नै हामीहरूको यसको पूर्व मनसुनको पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना त्यसलाई पारित गर्छौँ। त्यसमा इम्प्याक्ट बेस्ड फोरकास्टिङ, ल्यान्डस्लाइडका कुराहरूदेखि लिएर हामी त्यसमा समेटेका पनि छौँ। आजको यस बसाइबाट चाहिँ हामीलाई अघि सुरुमा मान्य राजेन्द्र पाण्डेजीले पनि भन्नुभएको चिज मलाई अहिले पनि सम्झना आयो। त्यो हामीलाई करिकुलममा स्कुलमा यसो विद्यार्थीहरूलाई कसरी पुर्याउन सकिन्छ, टिचर्सहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ वास्तवमा हामीले त्यति धेरै काम गर्न सकेको थिएनौँ। आजको यस जुन बसाइबाट चाहिँ हामीले त्यसलाई हामी लिएर जान्छौँ र त्यसलाई कसरी गर्न सकिन्छ, त्यसको लागि बजेट, त्यसको लागि ज्ञान कसरी जोड्न सकिन्छ, म त्यसमा पनि काम गर्न हामी सँगै काम गरौँ। National Geological Technical Society, NSET plus विज्ञहरूसँग मिलेर यसको करिकुलम कसरी बनाउन सकिन्छ, यसलाई यस्तो खालको डेमोन्स्ट्रेसनहरूलाई देशभरि नै कसरी व्यापक बनाउन सकिन्छ भन्ने कुरामा हामी त्यसमा काम गर्छौँ। र यो पहिरोले गर्दाखेरि, बाढीले गर्दाखेरि क्षति भएका घरहरू, भूकम्पले क्षति भएका घरहरूलाई पुनर्निर्माण गर्नको लागि हामीले अहिले कार्यविधि त्यसलाई फाइनलाइज गर्दैछौँ। त्यो कार्यविधि अनुसार चाहिँ हाम्रो पालिकाको नेतृत्वमा हरेक पालिकाले त्यस्तो खालको क, ख र ग वर्गको जिल्लाहरू छुट्याइएको छ। त्यसमा क वर्गकोमा 3 लाख, खमा 4 लाख, 5 लाख र 6 लाख रुपियाँ तिनवटा किस्तामा पाउने खालको बन्दोबस्त छ। पहिरोबाट क्षति भएका घरहरूलाई पनि पुनर्निर्माण गर्ने, अघि सुरुमा उहाँले गोपी सरले देखाउनु भएको ठाउँमा चिरा चिरा परिसकेको छ, धाँजा परेको छ, त्यो घरहरू ढलिसकेका छन् भने त्यही स्थानमा घर बनाउन उपयुक्त हुँदैन। त्यसको त्यो व्यक्तिको अन्त कतै पनि देशभरि घर घडेरी छैन भने उसलाई थप 3 लाख रुपियाँ समेत दिने खालको व्यवस्था गरेर त्यो बस्ती नै हामीले सार्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि पनि त्यो पनि कार्यविधि पनि हामीहरूको छिट्टै पब्लिक हुँदैछ।
हामीले नेपालको सन्दर्भमा पनि भन्दै आइरहेको कुरा, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सकेसम्म 5% आफ्नो र कुल वार्षिक बजेटको 5% चाहिँ हरेक विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि छुट्याउनुहोस् भनेर भन्दै आएका छौँ। तर यो हाम्रो काम होइन भन्ने जस्तो गरिकन कामको दायित्व र कामको प्राथमिकतामा नराख्ने खालको हाम्रो चलनले गर्दाखेरि यो वर्षैभरि विपदका कारणले मान्छे मर्न पर्ने खालको कुराहरू जारी छ। अहिले पनि वर्षको हजारजना मान्छेहरू विभिन्न विपदका कारणले मर्दछन्। यस्तो कुराहरू जब जनस्तरमा पुग्न सक्दैन, अहिले जनचेतनाको कुरा भइयो भनियो, जब यसले अभियानको रूप लिन सक्दैन भनेर भने वास्तवमा यसमा हजारौँ लाखौँ होइन करोडौँ र अर्बौँ रुपियाँ खर्च गरे पनि केही मतलब हुँदैन।
पहिरोको ठुलो समस्या छ भनिसक्नु सबैले। झन्डै झन्डै वर्षको 300 नेपालीको सरदरमा ज्यान लिन्छ पहिरोले। त्यसको प्रत्यक्ष असर अरबौँ रुपियाँमा छ, अप्रत्यक्ष असर बेपत्ता धेरै छ। मुलुकको अर्थमा धेरै ठुलो असर पर्छ। पहिरोको बिगबिगी छ। अर्कोतर्फबाट पहिरोलाई चाहिँ नि के गर्ने, कसरी जान्छ, किन जान्छ भन्ने त्यस सम्बन्धी प्राविधिकीहरूको पनि धेरै छ। अब ज्ञान जति पनि छ नेपालमा। एक किसिमले भन्ने हो भनेदेखि यो पहिरो सम्बन्धी विज्ञहरूको पनि बिगबिगी नै छ। साँच्चै भन्ने हो भनेदेखि कहाँ छ भन्दाखेरि यी एनजिओहरूमा छ, विदेशी संस्थाहरूमा छ, विश्वविद्यालयहरूमा छ, नेपाल सरकारमा छ। समस्या के छ भनेदेखि एकातिर चाहिँ नि पहिरो पीडितहरू छन्, अर्कोतिर पहिरो ज्ञानीहरू छन्। पहिरो पीडित, पहिरो ज्ञानीहरूलाई पहिरोले पीडा छैन, पहिरो पीडितहरूलाई पहिरोको बारेमा ज्ञान छैन। जहाँ ज्ञान छ त्यहाँ पहिरो पीडा छैन, जहाँ पहिरो पीडा छ त्यहाँ वर्तमान समयको आधुनिक ज्ञान छैन।
र स्थानीय पुर्ख्यौली ज्ञान चाहिँ नि छ, तर पुर्ख्यौली ज्ञानलाई न सरकारले चिन्छ, न त नेपालका विकास संस्थाहरूले चिन्छ, न त म जस्ता प्राध्यापक डाक्टर भनाउँदाहरूले चिन्छन्। समस्या विज्ञान र प्रविधि सम्बन्धी मुलुकमा उपलब्ध ज्ञान र ज्ञानको भोकबाट पीडित समुदायको बीचमा असम्बन्धको ठुलो खाडल छ।
यो पहिरो भन्ने चाहिँ हामीले नेपालमा कसरी सुन्छौँ भने बाढी पहिरो भनेर दुईटै एकैपटक सुन्छौँ होइन। पानी परेपछि पहिरो जान्छ, पानी र पहाड भएपछि दुईटा चिज भएपछि पहिरो जान्छ भन्ने थाहा पायो। तर अहिले हामीले के देखिरहेछौँ भने बाटोको वरपर मात्रै पहिरो जान्छ भनेर देखा जस्तो लाग्छ, त्यो होइन। हामी बस्ने ठाउँमा पनि बाढी पहिरो गइरहेको हुन्छ होइन। अनि त्यही ठाउँमा बस्दाखेरि कस्तो ठाउँ चाहिँ पहिरोको जोखिममा छ, कस्तो ठाउँ छैन भनेर चाहिँ हामीले आफ्नो ठाउँलाई चिन्नुपर्छ सबभन्दा पहिला। यहाँहरूले पनि सबै त्यो आफू बसेको ठाउँ चाहिँ सुरक्षित छ कि छैन भनेर चिन्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। आज हाम्रो एनसेटले तयार पारेका दुई चारवटा मोडलहरू हामीले हेऱ्यौँ, त्यसबाट पनि केही कुरा सिक्न सकिन्छ र अलि बढी गहिरो कुरा गऱ्यो भने त्यति बुझ्न गाह्रो पर्छ। तर हामी बस्ने ठाउँ चाहिँ जोखिममा छ कि छैन भन्ने चाहिँ आजको यसको अवेरनेस जागरण कार्यक्रमको उद्देश्य हो। हाम्रो चाहिँ बसेको ठाउँ पहिला पहिरो जोखिममा छ कि छैन भनेर बुझेर यदि छ भने आफूले के गर्दा भविष्यमा पहिरो जानबाट त्यसलाई अलिकति पनि रोकथाम गर्न सकिन्छ कि, केही रुख बिरुवा लगाएर हुन्छ कि, अथवा सरकारलाई भनेर हुन्छ कि, स्थानीय सरकारलाई भनेर हुन्छ कि, अथवा आफैले केही गर्न सकिन्छ कि, एउटा खोल्ची खनेर पानी बगाएर भए पनि रोकथाम गर्न सकिन्छ कि भन्ने चाहिँ बुझ्नुपर्छ। गाउँघरमा बस्दाखेरि त्यो एकदमै जरुरी कुरा हुन्छ।
आजकल हामीले डोजरे विकास भन्ने गरेका छौँ। हरेक पाखा पखेरामा डोजरले लगाएर भत्काएर टोल टोल बाटो लैजाने क्रममा यो सबै पहिराहरूलाई आमन्त्रण गर्ने काम हामी आफैले गरिरहेछौँ। र मैले अघि हाँसो गरेर पनि हाम्रो दीक्षितजीलाई भने, हामी एकै दिन दुईटा प्रोग्राममा भाग लिन्छौँ। यहाँ आएर पहिरो नियन्त्रण गर्ने तरिका सिक्छौँ, सिकाउँछौँ, सुन्छौँ, यहाँ प्रशंसा गर्छौँ, यो कार्यक्रम राम्रो हो भन्छौँ। एकछिनपछि मलाई नगरपालिकाले बोलाएर त्यहाँ बोलायो भने डोजर लगाएर भत्काएर फलानु गाउँमा कहिले गाडी पुर्याउने भन्ने छलफल गर्छौँ त्यहाँ। अब थोरै पैसा हुन्छ, थोरै पैसा भएपछि त्यहाँ हामी धेरै व्यवस्थापन गर्नुपट्टि लाग्दैनौँ। के गर्छौँ त भन्दा डोजर लिएर गएर डाङडोङ भत्काएर छिटो मोटर पुर्याउने कुरा मात्रै गर्छौँ। हाम्रो यो समस्या हो। वातावरण संरक्षण गर्ने कुरालाई हामीले प्राथमिकता दिएर जानुपर्ने प्रमुख दायित्व हो। हाम्रो देशको पाखा पखेरा सबै भत्काउने, डोजर लगाउने, ती माटाहरू भत्काउने, खोलाको बेड लेभल माथि उठ्ने, तिनै खोला अनि छेउका खेतहरूतिर चढ्न थाल्ने हाम्रो यो समस्या हो। यस्तो खालको समस्या छन्, यसलाई नियन्त्रण गर्ने, अवेरनेस जगाउने खालको कुरामा यो संस्थागत हिसाबले दुईटा संस्था, नेपाल जियो टेक्निकल सोसाइटी, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, यसले त भूकम्प गएको बेला अथवा जानुभन्दा पूर्व हामी के के ध्यान पुर्याउने हो, भवन कस्तो बनाउनु पर्ने हो, यस्ता खालको कुरामा उहाँहरूले एकदम प्रविधि मैत्री बनाउन सल्लाह दिनुभएको छ।
हामी धेरै समस्यामा गाजिएका छौँ र हाम्रो एउटा जिम्मेवारी छ, हामी नागरिकको सेवा गर्नुपर्ने, हामी नागरिकको प्रत्यक्ष छुने सरकारको रूपमा छौँ, देख्ने सरकारको र अनुभूति गर्ने सरकारको रूपमा हामी रहेको हुनाले हामीसँग धेरै अप्ठ्याराहरू छन्। यो अप्ठ्यारो बुझ्ने सरकार केन्द्रमा बन्न सकेको छैन। म एउटा सरकारको हिसाबले, एउटा स्थानीय सरकारको हिसाबले म अनुरोध गर्न चाहन्छु, यहाँ मार्फतबाट मिडियाकर्मी, अन्तर्राष्ट्रिय मिडियाकर्मीहरूको साथीहरू हुनुहुन्छ, यहाँहरू मार्फत म भन्न चाहन्छु, आज यो सुनवाई हुँदैन। किन हुँदैन मैले अहिले भने आज फोहोरको यति त अवस्था छ, कुनै हामीलाई बोलाएर त्यहाँका नागरिकलाई बोलाएर के भइरहेछ, त्यहाँ के गर्ने? एउटा बाटो मैले आज 7 वर्षदेखि नगर केन्द्र जहाँ फोहोर प्रभावित एरियाका नागरिकहरू छन्, जहाँ बाटो पुगेको थिएन मैले बाटो पुर्याएँ, जहाँ ग्राभेल बाटो छ अब त्यसलाई कालो पत्र एउटा गरेर एउटा सडक दिनुहोस् भन्दा पनि त्यसलाई टार्गेट गरेर राज्यले हेर्न सक्दैन, जहाँ फोहोर थुपार्न सक्छ। त्यस कारणले हाम्रो समन्वय, सहकार्य र सहअस्तित्व जुन खालको हाम्रो कानुनी एउटा राज्यको चाहिँ मान्यता र कानुनी एउटा चाहिँ लेखिएको कुरा पनि हामीले सामान्य रूपमा पनि प्रयोग गर्न पाएका छैनौँ स्थानीय सरकारको तर्फबाट।